शहीदले देखाएको बाटोलाई सम्झाउँदै अब हामी अगाडि बढ्नुपर्छ। शहीद लखन गाउँपालिकालाई सुन्दर, शान्त र समृद्ध बनाउनुपर्छ। गोर्खा जिल्लालाई सुन्दर, शान्त र समृद्ध बनाउनुपर्छ। यति मात्र होइन, मुलुकलाई नै सुन्दर, शान्त र समृद्ध बनाउनुपर्छ, सुखी नेपाली बनाउनुपर्छ भन्ने जुन मकसद छ, आशय छ, यसको पछाडि लुकेको छ। यो काममा शहीद लखन गाउँपालिका लागि परेको मैले पाएको छु। शहीद लखन गाउँपालिकालाई सबैभन्दा पहिला यो उद्देश्य प्राप्तिमा सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र जिल्लाको तर्फबाट, जिल्ला स्थित सुरक्षा निकायहरूको तर्फबाट सहयोग हुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब जुनसुकै काम गर्दाखेरि उत्साह भयो, निश्चय पनि भयो, धैर्य पनि भयो र आफूले सङ्कल्प गरेको काम अगाडि बढाइयो अनि नराम्रा कुराहरूलाई छोडियो, राम्रा कुरा लिँदै अगाडि बढियो भनेदेखि यति कुराले मात्रै पनि सफलता प्राप्त हुन्छ भन्ने चाहिँ एउटा भनाइ छ। नीति श्लोकमा पनि भन्छ, उत्साह निश्चय धैर्य तत्त कार्य प्रवर्तनात् असंत्यागो सतो वृत्ति षड्भिर्भक्ति प्रसिद्ध्यति भन्छ। अब यसै गरी यो गाउँपालिका लागि परेको छ, जिल्लाको नेतृत्व लागि परेको छ। यसमा सुरक्षा निकायको र जिल्ला स्थित सरकारी कार्यालयहरूको साथ र सहयोग रहनेछ भन्दै कार्यक्रमको मूल उद्देश्य प्राप्तिमा सबैलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।